Welcome back to my new vlog. सबैजनालाई स्वागत छ आजको नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक छु। सबैजनालाई गुड मर्निङ। सबैभन्दा पहिला म अहिले उठेँ होइन, पहिला ब्रुस गर्छु। ल गाइज, मेरो ब्रुस गरेर भइसक्यो होइन। अब चाहिँ म के भन्न गइरहेको भन्दाखेरि मैले यसरी राखेको छु यहाँ रुमभित्र टक्क मिलाएर। यहाँ चाहिँ टाइबल साइबल राख्ने साइडमा छ। अनि म तपाईँलाई एउटा कुरा भन्न आएको गाइज होइन। के कुरा भन्दाखेरि मैले हिजो नै अस्ति भिडियो हालेको थिएँ, त्यसमा 25,000 कम्प्लिट भयो। मेरो भिडियोमा यति भ्युज कहिले पनि गएको थिएन, आज धेरै खुसी छु। अनि हिजो के भयो भन्दाखेरि होइन, मेरो बुढीलाई थाहा थियो कि नै म सोध्छु होइन, के भन्छ मेरो बुढी, तिमीलाई हिजो हाम्रो भिडियो भाइरल भएको थाहा थियो तिमीलाई? अनि मैले फोन गरेर भनेको थिएँ मेरो बुढीलाई होइन गाइज, ए हाम्रो भिडियो भाइरल भयो थाहा छ कि नै भने, नै मलाई थाहा छैन भिडियो, खै कुन सा भिडियो म हेर्छु भनेर भन्यो। अनि त्यसपछि फेरि यति खुसी भएको थियो होइन मेरो बुढी पनि, म पनि धेरै खुसी भएको थिएँ, धेरै खुसी छु। किन भन्दाखेरि होइन, अब फर्स्टचोटि भिडियो भाइरल भयो नि त। अनि हामी अब हस्पिटल पनि जानुपर्ने हो। किन भन्दाखेरि अब अर्को खुसीको कुरा के हो भन्दाखेरि हाम्रो चाहिँ बेबी छ, बेबी हाम्रो चाहिँ बेबी हुँदैछ। अनि अस्ति हामी हस्पिटल गएर आएका थियौँ, मैले हस्पिटलको भ्लग पनि हालेको थिएँ तपाईँहरूलाई होइन। युट्युबमा अब कसैले हेर्नुभएको छैन भने सबैभन्दा सब्सक्राइब गरिदिनु होला। हाम्रो चाहिँ बेबी हुँदैछ, यहाँ चाहिँ बेबी देख्न सक्नुहुन्छ, लात्तीले हान्यो यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हामी अस्ति हस्पिटल गएका थियौँ। अनि हस्पिटलमा के भनेको थियो हामीलाई, अब चेक गरेर हामी आज फेरि आज जानेछौँ, आज जानेवाला छु, तर म जाँदैन, मेरो बुढी अनि आन्टी जानुहुन्छ आज चाहिँ। किन भन्दा म किन जाँदैन भन्दाखेरि मेरो टाइम छैन, आज सन्डे भएको कारणले म जान पाइनँ। अनि त्यही हो। अर्को कुरा के भन्दाखेरि अब हाम्रो बेबी अब 1-1.5 महिनापछि 2 महिनापछि हुँदैछ, 2 महिना बाँकी छ हाम्रो बेबी हुनुको लागि। अनि सब सही छ, हस्पिटलमा सबै गराइसक्यो। अनि त्यसपछि अब हामीले आज लास्टचोटि जानु छ होइन। अब के भन्छ आज गएपछि गाइज, यहाँ चाहिँ देख्न सक्नुहुन्छ यस्तो दामी बनाएको, दामी भन्दा पनि यहाँ चाहिँ कस्तो छ भन्दाखेरि होइन, यो अचार सचार राख्ने। अनि यो मेरो चाहिँ किचन हो, यहाँ चाहिँ किचन टक्क हाम्रो यहाँ चाहिँ किचन बनाइदिया हो, पछि बनाइदिया हो क्या, यहाँ चाहिँ पहिला थिएन, अनि यहाँ चाहिँ यो पछि बनाइदिया हो। अनि अर्को कुरा के भन्दाखेरि यहाँ चाहिँ यी कपडा यसरी फालेको छ। अनि यहाँसम्म थियो क्या, माथिसम्म थियो। अनि मैले अस्ति मेरो बुढीलाई गाह्रो हुन्छ भनेर फालिदिएको है। अनि यहाँबाट जाँदाखेरि अब यहाँबाट जाँदाखेरि अठोरो हुन्छ नि त माथि चढेर जान, अनि त्यही भएर अनि फालिदिएको। कपडा सपडा पनि धोएको छैन, यस्तै फालेको है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ कपडा अब धुन बाँकी नै छ, साँझ आएर धुन्छौँ। अनि यो चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ मनी प्लान्ट लगाउनु भएको छ। अनि यस्तो टक्क यहाँ चाहिँ देख्न सक्नुहुन्छ मेरो रुम, यस्तो छ हाम्रो रुम। अनि यो देख्न सक्नुहुन्छ पङ्खा यस्तो फोहोर भएको छ, यसलाई साफ गर्नुपर्ने हो क्या। अनि अर्को कुरा यही हो भन्न चाहन्छु, अब आज चाहिँ लाइट छैन, लाइट आन्छ जान्छ आन्छ जान्छ भएको कारणले अनि गाह्रो भइरहेको छ, गर्मी भइरहेको छ। हामी चाहिँ अहिले पूजा गर्छौँ, हामी चाहिँ पूजा गर्छौँ। आइफोन देखेर ओ my God, खै खै हेर त एकचोटि आइफोन।
मेरो पनि।
अनि हामी चाहिँ अहिले पूजा गर्छौँ होइन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो दुर्गा माता, अनि पूजा गर्छौँ अहिले। त्यही हो गाइज, हाम्रो चाहिँ अब यस्तै छ जिन्दगी चलिरहेछ। अनि अहिले फुल ल्याएर आउनुभयो मेरो म्याडम, ढोका लगाइदिनुहोस् त। अनि यहाँ चाहिँ मैले भ्लग स्टार्ट सुरु यसरी गर्छु है। सुरु कसरी गर्छु भन्दाखेरि मेरो स्ट्यान्ड पनि छ, स्ट्यान्डबाट पनि बनाउँछु, अनि म हातले पनि बनाउँछु, यसरी बनाउँछु भ्लग। यहाँ चाहिँ देख्न सक्नुहुन्छ टक्कै। म चाहिँ अब भ्लग बनाउँदाखेरि दीपावलीको अब 10-15 दिन बाँकी छ क्या, अब दीपावली पनि आउँदैछ। अनि रुमलाई चकाचक गर्नु पऱ्यो नि त, यो दसैँमा त साफ गर्न मिलेन, अब अर्को दसैँमा साफ गर्नु पर्ला होइन। यो दसैँमा त अब त्यस्तै टाइम पनि थिएन, अनि टाइम पनि मिलेन दसैँमा। यो दीपावलीमा छुट्टी मिल्यो भने अनि एक दिन छुट्टी मिल्यो भने पुरा साफ गर्नेछु। यहाँ चाहिँ यो पुरा साफ गर्नेछु। अनि यहाँ पेन्टिङ लगाउनेछु। यहाँमा यो साइडमा चाहिँ वाइटवाला पेन्टिङ लगाउने छु। टक्क लगाएर यहाँ चाहिँ